Math Learning with Deep Sir YouTube channel र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै आजको यस एपिसोड सुरु गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले अहिले कम्पलसरी म्याथ अन्तर्गत इक्वेसनमा पनि लिनियर इक्वेसन सम्बन्धित विविध शाब्दिक समस्याहरू हल गरिरहेका छौँ। यसै क्रममा आज हामीले दुई अङ्कको सङ्ख्या टु डिजिट नम्बरसँग सम्बन्धित विविध क्वेसनहरू समाधान गर्नेछौँ। यसभन्दा अगाडि एपिसोडमा हामीले बाउ छोराको उमेरसँग सम्बन्धित विभिन्न क्वेसनहरू सल्भ गरिसकेका छौँ। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनुहोला। भाइ बहिनीहरू, यहाँले यस भिडियोलाई लाइक, कमेन्ट गर्नुहोला र यहाँले यस भिडियोलाई साथीहरू समक्ष पुर्याउनको लागि सेयर गर्नुहोला। यहाँहरूको सम्पूर्ण साथीहरूले पनि यस भिडियो हेर्न पाउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। भाइ बहिनीहरू, यहाँहरूलाई यस भिडियो मन परेको खण्डमा यहाँहरूले यस च्यानललाई, युट्युब च्यानललाई, Math Learning with Deep Sir YouTube च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र आज हामीले गर्ने प्रश्न जुन बोर्डमा लेखिसकेको छ, एकपटक मैले यहाँहरूलाई पढेर सुनाउँछु र क्रमशः यसलाई हामीले गर्दै गइन्छ। सँगै यहाँहरू पनि गर्न तयार हुनुहोला। भाइ बहिनीहरू, अब दुई अङ्कले बनेको सङ्ख्या यहाँ छ। दुई अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको योगफल 5 छ। यदि सो सङ्ख्याबाट 27 घटायो भने अङ्कहरूको स्थान परिवर्तन हुन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। The sum of digits in a two digit number is 5. If 27 is subtracted from the numbers, then the places of the digits are interchanged. Find the numbers क्वेसनले भनेको छ। मैले यहाँ सुरुमा सपोज गरेको छु, मानव दुई अङ्कले बनेको सङ्ख्या टेन एक्स प्लस वाई। हामीले जहिले पनि tan x plus y suppose गर्नुपर्छ। दुई अङ्कले बनेको सङ्ख्या जहाँ एक स्थानको अङ्क वाई र 10 स्थानको अङ्क यक्स छ भनेको मतलब भाइहरू, यहाँ हामीले एक दश गर्दा एक भनेको एकको स्थानको वाई र 10को स्थानको यक्स छ। हामीले 1 10 100 गर्दै जान्छौँ, एक दश सय गर्दै जान्छौँ। वाईको भ्यालु भनेको एकको स्थानको अङ्क हो र यक्सको आउने भ्यालु भनेको 10 स्थानको अङ्क हो। अनि इङ्ग्लिसमा let two digits number be ten x plus y where x and y are the tens and ones place digit भनेको छ। त्यही हो भाइहरू, 1 10 100 1000 गर्दै हामीले प्लेसहरू काउन्ट गरिन्छ। त्यस कारणले गर्दा यो वान्स प्लेस र यो टेन्स प्लेसको डिजिट भएको छ। यहाँलाई त्यहाँ समस्या छैन। अब इक्वेसन बनाउने कुरा आयो भाइ बहिनीहरू, यहाँले इक्वेसन बनाउँदाखेरि ख्याल गर्नुहोला। यहाँ यम छुटेको रहेछ। भाइ बहिनीहरू, अब यहाँले बुझ्नुहोला, जस्तै मैले 25 लेखेँ भने यो टु डिजिट नम्बर हो, यो वान्स प्लेसको डिजिट हो एक स्थानको, यो टेन्स प्लेसको डिजिट हो, यो वान्स प्लेसको डिजिट हो, वान्स फाइभ टेन्स टू हो। यसलाई हामीले कसरी पढ्ने हो भन्दा 2 मल्टिपल 10 प्लस 5 गरेर पढ्ने हो, टेन एक्स प्लस वाई। यहाँले सम्पूर्ण टु डिजिट नम्बरहरू यस किसिमको फर्मेटमा आउँछ, टेन एक्स प्लस वाई। यहाँले अरू कुनै अङ्क पनि टेस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ 62 लिएँ भने यहाँले 10 मल्टिपल 6 प्लस 2 गर्न सक्नुहुनेछ। यो भनेको टेन एक्स प्लस वाईको फर्ममा छ, यहाँले देख्न सक्नुहुन्छ टेन एक्स प्लस वाईको फर्ममा छ। त्यस कारणले टु डिजिट नम्बर के हुन्छ भने टेन एक्स प्लस वाईको फर्ममा आउँछ र हामी त्यही भएर टु डिजिट नम्बर सपोज गर्दाखेरि टेन एक्स प्लस वाई भनेर सपोज गर्छौँ। जहाँ यहाँले बुझ्नुभयो वान्स प्लेस यहाँ मैले 62मा टेन एक्स प्लस वाईको फर्ममा राख्दै गर्दा वाईको ठाउँमा 2 छ, एक्सको ठाउँमा कति छ, 6 छ। ओके, वाईको ठाउँमा 2 छ, एक्सको ठाउँमा 6 छ। यसको मतलब हो वान्स प्लेस भनेको 2 र टेन्स प्लेस भनेको कति हो, 6 हो। एकको स्थानको 2 र 10को स्थानको 6 हो। यहाँले यो बुझ्नुहोला। अब हामीले गिभन क्वेसनको इक्वेसन बनाउनु पर्ने हुन्छ भाइहरू। यहाँले क्वेसनको इक्वेसन बनाउनु होला। इक्वेसन बनाउनको लागि यहाँहरूले अब दुई अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको योगफल 5 छ भनेको छ। दुई अङ्कले बनेको सङ्ख्यामा भनेको दुई अङ्कले बनेको सङ्ख्या tan x plus y हो, tan x plus y हो, tan x plus y हो। अनि त्यसमा अङ्कहरू y र x छ, अङ्कहरू y र x छ। यहाँले बुझ्नुहोला, दुई अङ्कले बनेको सङ्ख्या, दुई अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको योगफल कति छ भन्दा 5 छ। सङ्ख्यामा भनेपछि हामीले यहाँ सुरु गर्नु पर्यो, अङ्कहरूको योगफल कति छ? 5 छ। अङ्कहरूको योगफल 5 छ। 5 भनेको अर्थ अङ्क के हो भन्दा x र y हो। यहाँले बुझ्नु पर्यो, x plus y equal to 5, x plus y equal to 5 हुन्छ। यहाँ अङ्क भनेको x र y हो। x plus y equal कति भयो त भन्दा 5 भयो। दुई अङ्कले बनेको सङ्ख्यामा अङ्कहरूको योगफल कति छ? 5 छ। This sum of digits in a two digit number is 5. This sum of digit, यहाँ sum of digit भनेको छ केमा भन्दा टु डिजिट नम्बरमा। टु डिजिट नम्बर भनेको tan x plus y हो। त्यसमा डिजिट कसरी छ भन्यो भन्दा यसको सम चाहिँ 5 हुने गरेर डिजिट बनेको छ भनेको छ। X plus y equal to 5 भयो। फर्स्ट इक्वेसन हाम्रो यो फर्ममा आयो। अब सेकेन्डमा भनेको छ यदि सो सङ्ख्याबाट 27 घटाइयो भने, सो सङ्ख्या भने कुन भन्दा tan x plus y। सुरुको सङ्ख्या भने त्यही हो, सो सङ्ख्या भने त्यो सङ्ख्या भन्ने बित्तिकै tan x plus y, tan x plus y बाट के गर्ने अरे भन्दा 27लाई घटाउने अरे। tan x plus y बाट 27 घटाउँदाखेरि आउने सङ्ख्या, यदि सो सङ्ख्याबाट 27 घटाइयो भने अङ्कहरूको स्थान परिवर्तन हुन्छ भनेको छ। अङ्कको स्थान परिवर्तन हुन्छ भनेको भाइ के हो भन्दा यक्स र वाइ के हुन्छ? साटिन्छ। वाइको ठाउँमा यक्स, यक्स ठाउँमा वाइ हुन्छ। अब हाम्रो सुरुको सङ्ख्या tan x plus y छ भने यसको इन्टरचेन्ज भइसकेपछि के हुन्छ भन्दा tan y plus x हुन्छ। यहाँले बुझ्नुभयो, यक्स र वाइ के भयो त? इन्टरचेन्ज भयो। यक्सको ठाउँमा वाइ आयो, वाइको ठाउँमा यक्स आयो। यसलाई अङ्कहरूको स्थान परिवर्तन हुन्छ, डिजिटहरू इन्टरचेन्ज हुन्छन् अनि विपरीत सङ्ख्या बन्छ भन्छ, फरक फरक भाषाले भन्छ। यहाँले गर्यो भने के भन्दा tan x plus वाइलाई के लेख्नु पर्यो? tan y plus x हुन्छ अरे, tan y plus x हुन्छ अरे। अब हाम्रो इक्वेसन यही हो। यसैलाई हामीले सल्भ गरेको कुरा आयो। इङ्ग्लिसमा त्यही किसिमले बुझ्नु होला। 27 is subtracted from the number, 27 is subtracted from the number tan x plus y, then the place of the digits are interchange भनेको छ। डिजिटको प्लेस इन्टरचेन्ज हुन्छ भनेको 1 को 10मा, 10 को 1मा जान्छ भनेको। त्यस कारणले गर्दा यक्स ठाउँमा वाइ भयो, वाइको ठाउँमा के भयो? यक्स भयो। त्यसले गर्दा के हुने भयो? न्यू सङ्ख्या, नयाँ नम्बर भनेको tan y plus x भयो। ओके, यहाँले बुझ्नुभयो। अब यहाँले के बुझ्नु पर्यो? दुई अङ्कले बनेको सङ्ख्या टु डिजिट नम्बर भनेको tan x plus y, अनि the number form by interchanging the places of digit is tan y plus x. Tan x plus y मा x र y को डिजिटको प्लेस चेन्ज भएर बनेको, इन्टरचेन्ज भएर बनेको अर्को सङ्ख्या भनेको tan y plus x। Okay, यो दुईटा कुरा ख्याल गर्नु होला अनि क्वेसनले भनेअनुसार हामीले गर्ने हो। अब म यहाँलाई क्वेसन बनाउन गइरहेको छु। पहिलो शर्तमा हामीलाई क्वेसनले दिएको छ sum of digit equal to 5। यसको मतलब हो x plus y equal to कति भयो? 5 हो। This equation first. अब दोस्रो शर्तमा सेकेन्ड कन्डिसनमा यदि सो सङ्ख्याबाट 27 घटाइयो भने, इङ्ग्लिसमा if 27 is subtracted from the number, the number is tan x plus y and 27 is subtracted from this number, then places of the digits are interchange. It means place of digits are interchange means 10 अब x ठाउँमा आउने भयो y अनि प्लस y को ठाउँमा आउने भयो x। यो हो विपरीत सङ्ख्या, अपोजिट नम्बर बन्ने भयो। अब यसलाई सिम्प्लिफाई गर्नु होला। 10 x minus x equal to 10 y minus y plus 27। मैले सबै उता लगाइदिएछु। y उता माइनस भयो, 27 उता प्लस भयो, x लाई यता लिएर आउँदाखेरि माइनस x भयो। Or 9 x equal to 9 y plus 27 छ। अब यहाँले 9 कमन भएको हुनाले 9 कमन लेख्दा अलिकति हामीलाई सल्भ गर्न, सिम्प्लिफाई गर्न सजिलो हुन्छ। y plus 3 भयो, 9 9 क्यान्सल भयो, therefore x equal to y plus 3 भयो, y plus 3 भयो। अब यहाँले X minus y equal 3 गरिदिएर सल्भ गर्दा पनि हुन्छ। यक्सको भ्यालु हामीले सब्सटिट्युसन मेथडबाट गरे पनि हुन्छ। मैले x minus y equal 3 गरेँ, मैले क्यान्सल गरेर गर्छु, त्यस कारणले गर्दा x minus y equal 3 भयो यहाँ। अब solving equation first and second, समीकरण फर्स्ट र सेकेन्ड हल गर्दा, solving equation first and second हामीले यहाँ डाइरेक्ट सल्भ गर्न सक्ने भयो भाइ बहिनीहरू, किन भन्दा यक्सको कोएफिसिएन्ट 1 छ, वाइको पनि 1 छ, यहाँ क्यान्सल हुन्छ, त्यस कारणले हामीले मल्टिप्लाई गर्नु परेन इक्वेसनलाई, डाइरेक्ट सल्भ गर्न सकिन्छ। X plus y is equal to 5 छ, x minus y is equal to 3 छ। यसलाई सल्भ गर्नलाई हामीले साइन चेन्ज नगरे पनि हुन्छ, सिधै क्यान्सल भएको छ। यहाँले साइन चेन्ज गर्नुभयो भने यक्स क्यान्सल हुन्छ अनि why add हुन्छ, अनि सिधै why cancel भएको हुनाले मैले साइन चेन्ज गरिनँ भाइ बहिनीहरू। यक्स यक्स 2x भयो, 2x is equal to 8 भयो, x equal to 8 divide by 2, therefore x equal to 4 आएछ। अब यक्सको मान फेरि समीकरण फर्स्टमा यहाँले सब्सटिट्युट गरिदिनु होला। Putting the value of x in equation first, putting the value of x in equation first, x को मान समीकरण फर्स्टमा राख्दा लेख्नु होला नेपालीमा, x को मान समीकरण फर्स्टमा राख्दा अब यहाँ first equation x plus y equal 5 छ हाम्रो, x plus y equal to 5 छ, x को मान भनेको 4 आयो, 4 plus y equal to 5 छ, y equal to 5 minus 4, therefore y equal to 1 आएको छ। अब हाम्रो 1 प्लेस डिजिट भनेको 1, 10 प्लेस डिजिट 4 आएको छ। यहाँले नम्बर भनेको बुझिसक्नु भएको छ। यहाँले आवश्यक सङ्ख्या अथवा required two digit number equal to 10x plus y हो। यहाँले भ्यालु राखेर देखाउँदा पनि हुन्छ, डाइरेक्ट लेख्दा पनि हुन्छ। 10x भनेको 4 प्लस y भनेको 1 equal to 40 plus 1 equal to 41। हाम्रो this is our answer भयो। त्यसकारण दुई अङ्कले बनेको उक्त सङ्ख्या भनेको 41 भयो भाइ बहिनीहरू। यहाँले यही अनुसार गर्नुहोला। भाइ बहिनीहरू, 5 नम्बर क्वेसनमा हामी आइपुगेका छौँ। 1, 2, 3 अघिल्लो एपिसोडमा र 4, 5, 4बाट यस एपिसोडमा यहाँले देख्न सक्नुहुनेछ। क्वेसन यस प्रकार छ, एउटा सङ्ख्या 10 र 100 को बिचमा पर्छ, सो सङ्ख्या त्यसका अङ्कहरूको योगफलको 8 गुणा छ र यदि त्यो सङ्ख्याबाट 45 घटाइयो भने त्यो सङ्ख्याको विपरीत सङ्ख्या बन्दछ भने सो सङ्ख्या पत्ता लगाउनुहोस्। There is a number between 10 and 100. The number is the 8 times the sum of its digit. If 45 is subtracted from it, the result is the number from by interchanging its digits. Find the numbers भनेको छ। हामीलाई भाइहरू दुई अङ्कले बनेको सङ्ख्या 10 र 100 को बिचमा पर्छ भनेको छ क्वेसनले। 10 र 100 को बिचमा पर्छ भनेको छ। यो यहाँले बुझ्नु पर्यो। दुई अङ्क भन्ने बित्तिकै 10बाट सुरु हुन्छ, 9सम्म एक अङ्क, 10 भएपछि दुई अङ्क, अनि 99सम्म दुई अङ्क, 100 भएपछि तिनवटा अङ्क हुन्छ। त्यस कारणले गर्दा हामीले निकाल्ने एन्सर भनेको 10देखि 99, 100 को बिचमा आउँछ, 100 आउँदैन, 10देखि 99सम्म आउन सक्छ। त्यस कारणले यसले हामीलाई यो दिएको, यो यसको कुनै अरू अर्थ त्योभन्दा अर्थ छैन, यहाँ नझुक्किने होला यहाँहरू। अब हामीले सपोज गर्ने पर्ने कुरा अघि जे गरेका थियौँ त्यही हो भाइ बहिनीहरू। मानव दुई अङ्कले बनेको सङ्ख्या 10x plus y छ, जहाँ एक स्थानको अङ्क भनेको y र 10 स्थानको अङ्क भनेको x छ। Let two digit number be 100x plus y, 10x plus y, where x and y are the tens and ones place digit भनेको छ। अब हामीले फर्स्ट कन्डिसन, पहिलो शर्त लेख्नुपर्ने हुन्छ। अब इक्वेसन यहाँहरूले बनाउन तयारी हुनुहोला। म पनि यहाँलाई हिन्ट्स गर्दै जान्छु। सो सङ्ख्या दुई अङ्कले बनेको सङ्ख्या 100 र 100को बिचमा पर्छ। सो सङ्ख्या त्यसका अङ्कहरूको योगफलको 8 गुणा छ अरे। सो सङ्ख्या भनेको भाइ बहिनीहरू, सो सङ्ख्या भनेको कुन हो? Tan x plus y। First condition हेर्नु होला, सो सङ्ख्या भनेको tan x plus y, त्यो के छ अरे भन्दा त्यसका अङ्कहरूको योगफलको 8 गुणा छ अरे। त्यसको अङ्क भनेपछि यक्स र why, x र वाइको योगफल कति गुणा हुन्छ? 8 गुणा हुन्छ। यहाँले बुझ्नुभयो, त्यो सङ्ख्या त्यसैका अङ्कहरू भनेको यक्स र वाइ हो, त्यसैका अङ्कहरू यक्स र वाइको योगफल भनेको प्लस को कति गुणा छ अरे? 8 गुणा छ अरे। This is first equation, first condition given by the question. Okay, now अब सेकेन्ड कन्डिसनमा के भनेको छ यहाँले हेर्नुहोला। इङ्ग्लिसमा पनि त्यही अनुसार यहाँले बुझ्नुहोला, म नेपालीमा यहाँलाई भनिरहेको छु। The number is 8 times the sum of its digit भनेको छ। यसले the number भनेको 10x plus y, the sum of its digit भनेको x plus y भयो, अनि 8 टाइम्स भनेको मल्टिपल 8 भयो। इङ्ग्लिसमा पनि क्लियर छ। ओके, अब अर्को सेकेन्ड कन्डिसनमा यदि सो सङ्ख्याबाट 45 घटाइयो भने, यदि सो सङ्ख्याबाट 45 घटाइयो भने, if 45 is subtracted from it, clear छ? सो सङ्ख्याबाट भने कुन सङ्ख्या? 10x plus वाइबाट 45 घटाइयो भने अब the result is the number form by interchanging its digit. अब बन्ने सङ्ख्या के हुन्छ अरे भन्दा सुरुको जुन सङ्ख्या छ त्यसको चाहिँ डिजिट चाहिँ इन्टरचेन्ज हुन्छ भनेको छ। It means यक्सको ठाउँमा वाइ, वाइको ठाउँमा यक्स, विपरीत सङ्ख्या बन्छ भन्छ। त्यो भनेको के हो? 10y plus x, 10y plus x। यहाँ के भयो? डिजिटहरू इन्टरचेन्ज भए। के भए? 10x थियो 10y भयो, प्लस why थियो यक्स भयो, यक्सको ठाउँमा वाइ, वाइको ठाउँमा x। Okay, digit are interchange भएर बनेको न्यू नम्बर भनेको के रहेछ त? 10y plus x। Okay, अब हामीले यहाँ एउटा प्रोसेसमा गर्छौँ इक्जाममा लेख्ने किसिमले। फर्स्ट कन्डिसन, पहिलो शर्त भनेको यहाँले बुझिसक्नुभयो, दुई अङ्कले बनेको सङ्ख्या 10x plus y भनेको के छ अरे? त्यसैको अङ्कहरूको योगफल भनेपछि यक्स प्लस वाइको 8 टाइम्स छ अरे। अब यसलाई सिम्प्लिफाई गर्नु होला भाइ बहिनीहरू। 10x plus y equal to 8x plus 8y। अब यहाँले एकैतिर पछन्त गर्नुहोला सबैलाई। 10x plus y minus 8x minus 8y equal to 0। Or 10x मा 8x subtract गर्दा 2x, अनि y मा माइनस 8y गर्दा minus 7y equal to 0। Therefore 2x minus 7y is equal to 0. This is first equation. Now दोस्रो शर्त अनुसार, दोस्रो शर्तबाट second condition given by the question. What is the second condition? We have given that by the question, if 45 is subtracted from it, 45 is subtracted from it means from the number, from the two digit number 10x plus y बाट 45 घटाउँदा के हुन्छ? यो सङ्ख्याको नम्बरका डिजिटहरू इन्टरचेन्ज हुन्छन्, 10y plus x हुन्छ। सजिलो छ भाइ बहिनीहरू। अब हामीले यक्स र वाइ भएकोलाई एक साइडमा राखौँ र कन्सटेन्टलाई अर्को साइडमा लैजाउँ। त्यसकारण यहाँ आउँछ 10x plus y minus 10y minus x equal to 45। Okay, अब यसलाई सिम्प्लिफाई गर्नु होला। सिम्प्लिफाई गर्दा हुन्छ 10x मा यक्स सबट्र्याक्ट गर्दा 9x, okay, plus y minus 10y छ, माइनस 10y मा प्लस why subtraction गर्दाखेरि माइनस 9y हुन्छ, minus 9y is equal to 45। Or 9 common आइरहेको छ, x minus y is equal to 45 or x minus y equal to 45 is divided 9, 9 ले क्यान्सल गर्नु 5 टाइम्स क्यान्सल हुन्छ। Therefore x minus y equal to 5, equation second. अब यहाँले इक्वेसन फर्स्ट र सेकेन्ड सल्भ गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यहाँले इक्वेसन फर्स्ट सेकेन्ड सल्भ गर्नको लागि यक्स र वाइको कोफिसियन्ट हेर्नु होला। कोफिसियन्ट इक्वल भए डाइरेक्ट सल्भ गर्न सकिन्छ। अहिले यक्सको कोफिसियन्ट यहाँ 1 छ, यहाँ कति छ त 2 छ। ओके, यहाँ 2 छ, यहाँ कति छ? 1 छ। यहाँ y को कोएफिसिएन्ट 7 छ, यहाँ 1 छ। कोएफिसिएन्ट इक्वल छैन, हामीले कोएफिसिएन्ट इक्वल गर्नुपर्ने हुन्छ। कोएफिसिएन्ट इक्वल गर्नलाई कुनलाई यक्स भ्यारिएबल अथवा वाई भ्यारिएबललाई क्यान्सल गर्नु यहाँले पहिला निधो गर्नुपर्ने हुन्छ। आफूले त्यो डिसिजन गरिसकेपछि त्यही अनुसार मल्टिप्लाई गर्नु होला। मैले यहाँ यक्सलाई क्यान्सल गर्न गइरहेको छु, त्यस कारणले गर्दा यहाँ 2x भएको हुनाले यो इक्वेसनमा पनि 2 ल्याउनको लागि मैले के गर्छु, इक्वेसन सेकेन्डलाई 2ले मल्टिप्लाई गर्छु। 2ले मल्टिप्लाई गर्दा के हुन्छ, 2x minus 2y equal 10 आउँछ। अनि 2x 2x cancel भएपछि हामीले y को भ्यालु निकाल्न सक्छौँ। ओके, ल त्यही अनुसार समीकरण फर्स्टलाई 2ले गुणन गरी, समीकरण फर्स्टलाई 2ले गुणन गरी समीकरण सेकेन्डसँग हल गर्दा इङ्ग्लिसमा नि त्यही अनुसार लेख्नु होला। Multiplying equation first, sorry second by 2 लेख्नु होला। सेकेन्ड बाई 2, हामीले सेकेन्डलाई मल्टिप्लाई गरेको, second by 2 and solving with the equation first. Equation first. सेकेन्डलाई दुईले मल्टिप्लाई गरेर हामी फर्स्टसँग सल्भ गरेका छौँ, त्यही अनुसार लेख्नु होला यहाँले। अब फर्स्ट इक्वेसन छ 2x minus 7y equal to छ 0। सेकेन्ड छ भाइ बहिनीहरू, हामीले 2ले मल्टिप्लाई गरेका छौँ, 2x minus 2y equal to 2 5 छ 10। सल्भ गर्नु होला। अहिले 2 र 2x 2x को साइन पोजिटिभ छ, हामी यहाँ साइन चेन्ज गर्नु होला, यो माइनस यो प्लस यो माइनस हुन्छ। 2x र 2x cancel भएको छ, माइनस 2x plus 2x। अब माइनस सेभेनमा प्लस 2 सब्ट्र्याक्सन गर्नु होला, हामीले चेन्ज गरेको साइन हेर्नुपर्छ, चिन्ह चेन्ज गरेको हेर्नुपर्छ। यो प्लस छ, माथिको माइनस अब हेर्न पाइँदैन। माइनस सेभेनमा प्लस 2 घटाउँदा सब्ट्र्याक्सन गर्दा कति आउँछ, माइनस फाइभ why आउँछ, इक्वल टु 0 माइनस 10 भनेको minus 10, or y equal to minus 10 divide by minus 5, therefore y equal to 2। अब y को मान समीकरण फर्स्ट सेकेन्ड जुनमा राख्ने हुन्छ, y को मान समीकरण फर्स्टमा राख्दा इङ्ग्लिसमा त्यही अनुसार लेख्नु होला, putting the value of y in equation first राख्दा के हुन्छ, 2x minus 7 multiple 2 equal to 0। 7y छ, y को भ्यालु 2 आयो, 2x minus 14 equal to 0, 2x equal to 14 and x equal to 14 divided by 2, therefore x equal to 7। X को भ्यालु 7 आएको छ, y को भ्यालु 2 आएको छ। अब हामीले 10x plus y मा सब्स्टिट्युट गरिदिने हो भने 10x plus y is equal to 10 multiple x भनेको 7 plus 2 equal to 70 plus 2 equal to 72। त्यसकारण आवश्यक सङ्ख्या इङ्ग्लिसमा रिक्वायर्ड नम्बर लेख्नु होला, required number equal to 72। This is our answer. भाइ बहिनीहरू, 6 नम्बर क्वेसन यस प्रकार छ। एउटा दुई अङ्कको सङ्ख्या यसका अङ्कहरूको योगको 3 गुणा छ। उक्त सङ्ख्याका अङ्कहरू उल्ट्याउँदा बन्ने सङ्ख्या र 9 को योगफल सुरुको उक्त सङ्ख्याको 3 गुणा हुन्छ। उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। इङ्ग्लिसमा a two digit number is 3 times the sum of its digit. The sum of the number formed by reversing its digits and 9 is equal to 3 times the original number. Find that number भनेको छ। हामीलाई डिजिटल नम्बर कुरा भएको हुनाले हामीले सपोज गर्ने कुराहरू सेम भयो अघिल्लो क्वेसनको जस्तै। मानौ दुई अङ्कले बनेको सङ्ख्या 10x plus y, छ जहाँ एक स्थानको अङ्क y र 10 स्थानको अङ्क x छ। Let two digit number be 10x plus y, where x and y are the tens and ones place digit. पहिलो शर्त, फर्स्ट कन्डिसनबाट हामीले सुरु गर्छौँ भाइ बहिनीहरू। अब यहाँले क्वेसन दिए अनुसार इक्वेसन ख्याल गर्नुहोला। हामीलाई सुरु भनेको छ दुई अङ्कको सङ्ख्या यसको अङ्कको योगको 3 गुणा छ भनेको छ। दुई अङ्कको सङ्ख्या भनेको 10x plus y, okay, 10x plus y। दुई अङ्कको सङ्ख्या यसका अङ्कहरूको योगको 3 गुणा छ। दुई अङ्कको सङ्ख्या 10x plus y, अनि यसको अङ्क भनेको के हो त भन्दा यक्स why हो। यक्स वाइको योगको कति गुणा हुन्छ? 3 गुणा हुन्छ। बिचमा इक्वल राखिदिनुहोस्। दुई अङ्कले बनेको सङ्ख्या यसैका अङ्कहरू भनेको यक्स र वाइको योगको 3 गुणा हुन्छ। इजिली यहाँले गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा नि सेम हो। अ टु डिजिट नम्बर भनेको 10x plus y is 3 times the sum of its digit. यसको डिजिटको समको 3 टाइम्स भनेको छ। डिजिटको सम भनेको एक्स प्लस why, त्यसको 3 टाइम्स भनेको मल्टिपल बाई 3 हो। ओके, त्यस्तै गरेर अब सेकेन्डमा हेर्नु होला। सेकेन्ड कन्डिसनलाई उक्त सङ्ख्याका अङ्कहरू उल्ट्याउँदा बन्ने सङ्ख्या, उक्त सङ्ख्या भनेको 10x plus वाइको अङ्कहरूलाई उल्टाउने भनेको के हो भाइ बहिनीहरू? यसलाई उल्टाउने अरे भनेको यक्सको ठाउँमा वाइ र वाइको ठाउँमा यक्स उल्टाउने भनेको रिभर्स गर्ने भनेको एउटै हो। 10y plus x यो उल्टाउँदा बन्यो। दुई अङ्कको सङ्ख्या जसको के भयो अङ्कहरूलाई उल्टाउँदा बन्ने सङ्ख्या 10y plus x भयो। अब त्यो कस्तो हुन्छ हामीलाई कन्डिसन दिएको छ। उल्टाउँदा बन्ने सङ्ख्या र 9को योग भनेको छ, यसमा प्लस 9 गर्नु पर्यो र 9को योग 9 प्लस गर्नु पर्यो। सुरुको उक्त सङ्ख्याको 3 गुणा हुन्छ अरे। सुरुको सङ्ख्या भनेको हाम्रो 10x plus y हो। 10x plus y सुरुको सङ्ख्याको कति गुणा हुन्छ त? 3 गुणा हुन्छ अरे। सुरुको उक्त सङ्ख्याको 3 गुणा हुन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। इङ्ग्लिसमा नि त्यही हो, ल्याङ्ग्वेज मात्रै बुझ्ने ल्याङ्ग्वेज मात्रै फरक हो। The sum of number form by reversing its digits and 9 र यसको नम्बरलाई रिभर्स गरेर बन्ने जुन सङ्ख्या छ 10y plus x, त्यसको सम भनेको के हुन्छ अरे? इक्वल टु 3 टाइम्स त्यो ओरिजिनल नम्बर भन्छ। ओरिजिनल नम्बर भनेको 10x plus y हो, त्यसको 3 टाइम्स हुन्छ भनेको छ। यहाँले सजिलै बुझ्न सक्नुहुन्छ। दुईवटा इक्वेसन भयो, यसलाई सिम्प्लिफाई गर्नु होला अनि यहाँले सल्भ गर्नु होला, गर्न सक्नुहुन्छ। अब म यसलाई सिम्प्लिफाई गर्न गइरहेको छु। फर्स्ट कन्डिसन हाम्रो के भयो भाइ बहिनीहरू? 10x plus y equal to भयो 3 मल्टिपल यक्स प्लस why. यो 3 जता लेख्दा नि हुन्छ, उता पनि यता पनि। Or 10x plus y equal to 3x plus 3y, सबैलाई एकै साइड पक्षान्तर गरिदिनु होला। 10x plus y minus 3x minus 3y equal to 0 or 10x मा 3x 7x minus 3y plus y minus 2y equal to 0. Therefore 7x minus 2y equal to 0. This is equation first. अब सेकेन्ड कन्डिसन, दोस्रो शर्त, second condition is 10y plus x plus 9 is equal to 3 multiple 10x plus y. हामीले अगाडि त्यहाँ गरिसकेका छौँ। अब यसलाई सिम्प्लिफाई गर्नु होला, 10x plus 10y plus x plus 9 is equal to 3 multiple 10 30 भयो प्लस 3y। यहाँ के गर्यौँ भने 10y plus x plus 9 जस्ता तस्तै छ, इक्वल टु 3ले खोलिदिनुहोस् ब्राकेट, 3 दशम 30, 3 10 30 भयो, प्लस 3ले वाइलाई 3y भयो। अब हामीले भेरिएबललाई एकातिर पारिदिउँ। यक्स अगाडि भएको हुनाले मैले यसलाई उता लान्छु भाइ बहिनीहरू। 9 is equal to 30x plus 3y minus 10y minus x. मैले के गरेँ, 30x plus 3y already थियो, 10yलाई उता लाँदा माइनस 10y भयो, प्लस एक्सलाई उता लाँदाखेरि माइनस एक्स भयो, 9को 9 छ।
Or 9 equal to अब 30 x 10 x 10 y minus x भनेको 29 x minus 7 y। Therefore 29 x minus 7 y equal to कति आयो? 9 आयो। This is equation second भयो। अब यहाँले इक्वेसन सल्भ गर्नुपर्ने भएको छ भाइ बहिनीहरू। इक्वेसन सल्भ गर्दा अलिकति अघिल्लोभन्दा कम्प्लेक्स छ। यहाँले हेर्नुहोला कोफिसियन्ट इक्वल गर्नुपर्ने हुन्छ। यहाँ यक्सको कोफिसियन्टमा यहाँ 29 छ, यहाँ 7 छ। यहाँ ठुलो डिजिट भएको हुनाले मैले यक्समा गइनँ, अहिले वाइलाई क्यान्सल गर्न चाहन्छु। यहाँ 7 छ, यहाँ कति छ? 2 छ। 7 र 2बाट हामीले एउटै डिजिट ल्याउनको लागि, एउटै नम्बर ल्याउनको लागि के गर्नु पऱ्यो भन्दा 7 र 2को एलसिएम ल्याउने भएन। एलसिएम भनेको 14 आउँछ। 14 ल्याउनलाई के गर्नुपर्छ? यसलाई 2ले यसलाई 7ले मल्टिप्लाई गर्नुपर्छ। त्यसरी बुझ्नुभन्दा यहाँले एलसिएमबाट बुझ्नु भएन भने के गर्ने भन्दा यसको कोफिसियन्टले 7ले फर्स्टको इक्वेसन डिभाइड गर्ने, फर्स्टको कोफिसियन्टले सेकेन्डले डिभाइड गर्ने, अपोजिट मल्टिप्लाई गरेपछि सेम नम्बर आउँछ, हामीलाई क्यान्सल गर्न सजिलो हुन्छ। त्यस कारण मैले के गर्छु, समीकरण फर्स्टलाई मल्टिप्लाई बाई 7 एन्ड यसलाई मल्टिप्लाई बाई 2 गर्दा 7 दुना 14 हुन्छ, 7 दुना 14 हुन्छ, अनि 14 14 भएपछि वाइलाई क्यान्सल गर्न सकिन्छ। त्यस कारण समीकरण फर्स्टलाई 7ले र सेकेन्डलाई 2ले गुणन गरी हल गर्दा इङ्ग्लिसमा त्यही लेख्नु होला, Multiplying equation first by 7 and second by 2 and solving लेख्नु होला। अब त्यसपछि हुने भयो हाम्रो इक्वेसनको फर्म। यसलाई 7ले मल्टिप्लाई 7 7 49 x, 49 x minus 14 y equal to 0। 7 7 the 49, 7 2 the 14 भयो। अनि यहाँ 29लाई 2ले मल्टिप्लाई गर्नु पऱ्यो, 58 x, 29 2 multiply गर्दा 58 अनि minus 7 7 2 the 14 y equal to 2 9 चाहिँ 18 भयो। यसलाई सल्भ गर्नु होला, यहाँ माइनस माइनस पछि क्यान्सल हुँदैन, साइन चेन्ज गर्नु होला। यो प्लस छ माइनस हुन्छ, माइनस छ प्लस हुन्छ, माइनस भयो, यो क्यान्सल भयो। अब 58मा 49 सब्ट्र्याक्सन गर्नलाई कति आउँछ? 49 र 9 हुन्छ, 58 हुन्छ। त्यस कारण यहाँ आउँछ minus 9 x equal to minus 18 आउँछ भाइ बहिनीहरू। Or x equal to minus 18 divide by minus 9, therefore x equal to कति आउँछ? 2 आउँछ। अब यक्सको मान समीकरण फर्स्टमा या सेकेन्डमा जुनमा राख्ने हुन्छ। यक्सको मान समीकरण फर्स्टमा राखिदिएँ मैले। यक्सको मान समीकरण फर्स्टमा राख्दा putting the value of x in equation first राख्दा के हुन्छ भन्दा 7 multiple 2 minus 2y equal to 0, 7 दुना 14, 14 equal to 2y or y equal to 14 divide by 2 हुन्छ। Therefore y equal कति आयो? 7 आयो। अब नम्बर के रहेछ त भाइ बहिनीहरू? नम्बर भनेको हाम्रो 10x plus y हो। 10x plus y is equal to 10 multiple x भनेको 2 प्लस y भनेको 7 इक्वल टु 27। त्यसकारण आवश्यक सङ्ख्या अथवा required number equal to 27। This is our answer. यहाँले एन्सर चेक गर्न पनि सक्नुहुन्छ भाइहरू, इक्वेसनमा राखिदिएर यहाँले इक्वेसनमा राख्नु होला। 7 यक्स मान 2 छ, 7 दुना 14, 7 दुना 14 0 मिलेको छ। सेकेन्ड लाइन मल्टिप्लाई गर्नु होला, यक्सलाई 2ले 29 दुना 58 हुन्छ, अनि 7 7 49 हुन्छ, 58 49 गर्दा 9 हुन्छ, 9 9 इक्वल भयो। दुइटै इक्वेसन सेटिस्फाई गरेपछि हाम्रो मिल्यो भन्ने थाहा हुन्छ। यहाँले इक्वेसनको भ्यालु मेरो मिल्यो कि मिलेन भनेर चेक गरेर पनि उतिखेरै सक्नुहुन्छ, चेक गरेर छोड्नु होला, कन्फर्म हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब हामी 7 नम्बर क्वेसनमा आइपुगेका छौँ। यस एपिसोडलाई यो अन्तिम क्वेसन हो यहाँहरूलाई। त्यसपछि हामीले इक्वेसन तर क्वाड्रेटिक इक्वेसन वर्ग समीकरणसँग सम्बन्धित विविध समस्याहरू समाधान गर्नेछौँ। 7 नम्बर क्वेसन यस प्रकार छ। एउटा भिन्नको अंशलाई 4ले गुणा गरेर हरबाट 2 घटाइयो भने नतिजा 4 हुन्छ। यदि सो भिन्नको अंशमा 10 जोडी हरलाई दोब्बर गरी 2 घटाउँदा 5 काटमा 4 हुन्छ भने उक्त भिन्न पत्ता लगाउनुहोस् भनेको छ। If the numerator of a fraction is multiplied by 4 and the denominator is reduced by 2, the result is 4. If the numerator of the fraction is increased by 10 and 2 subtracted from the denominator, from the double of the denominator, the result is 5 by 4. Find the fraction. मानव उक्त भिन्न, let required fraction equal to x by y. हामीलाई फ्र्याक्सन भनेको उनीहरूले हामी फ्र्याक्सन सपोज गरेको छ x by y। पहिलो शर्त हामीले लेखेर राखेको छु मैले इक्वेसनको लागि। अब यो फ्र्याक्सनमा यो तलपट्टिकोलाई हामीले के भनिन्छ? हर भनिन्छ, इङ्ग्लिसमा डिनोमिनेटर, माथिकोलाई अंश भनिन्छ र इङ्ग्लिसमा न्युमेरेटर। यो हामी जान्नु पऱ्यो डिनोमिनेटर र न्युमेरेटर भनेको। अब यहाँले एउटा रफली इक्वेसन हेर्नु होला कसरी बन्छ भनेर। पहिला यहाँले यक्स बाई why fraction जान्नु पऱ्यो। यो चाहिँ अंश, यो तलको चाहिँ हर, यसलाई भन्छ इङ्ग्लिसमा डिनोमिनेटर, यसलाई भन्छ न्युमेरेटर। पहिला हामीले हर र अंश डिनोमिनेटर र न्युमेरेटर चिन्नु पऱ्यो, त्यसपछि क्वेसन बनाउने कुरा आउँछ भाइ बहिनीहरू। अब यहाँ देख्न सक्नुहुन्छ एउटा भिन्नको अंशलाई 4ले गुणन गर्ने भनेको छ। भिन्न भनेको यक्स बाई why हो भाइ बहिनीहरू, यक्स बाई why हो। अंश भनेको माथिको, यसलाई 4ले गुणन गर्ने अरे 4 इन्टु यक्स भयो। हरबाट 2 घटाउने अरे माइनस 2 गर्ने अरे, रिजल्ट कति हुन्छ अरे 4। कति सजिलो छ हेर्नु होला। अंशलाई 4ले गुणन गर्ने, हरबाट 2 घटाउने भने त्यसको रिजल्ट कति आउँछ? 4 आउँछ। त्यस्तै गरेर सेकेन्डमा भनेको छ, यदि भिन्नको अंशमा 10 जोड्ने हो भने अंश भनेको तलपट्टिको डिनोमिनेटर, हाम्रो फ्र्याक्सन एक्स बाई why नै हो। यदि भिन्नको अंशमा 10 जोड्ने भने अंश भनेको माथिको भयो भाइहरू, एक्स प्लस 10, अंश भनेको माथिको, हर भनेको तलको। अनि हरलाई दोब्बर गर्ने भनेपछि 2 मल्टिपल why 2y भयो, गरी 2 घटाउने भनेको माइनस 2 गर्ने। ल हेर्नु, अंशमा 10 जोडेर हरको डबलबाट 2 घटाउने हो भने अथवा हरलाई दोब्बर गरेर 2 घटाउने हो भने यसको रिजल्ट कति आउँछ भने 5 बाई 4 आउँछ भनेको छ। इङ्ग्लिसमा पनि त्यही किसिमले हेर्नु होला यहाँले। If the numerator of fraction is multiply by 4, numerator is multiply by 4 and denominator is reduced by 2, denominator reduced by 2 means y minus 2 and the result is 4. And the second equation, if the numerator of the fraction is increased by 10, x plus 10, which is increased by 10, and 2 is subtracted from the double of the denominator, double of the denominator 2i, and minus 2 is subtracted 2 from double of denominator, and whole result will be 5 by 4. Okay, अब यसलाई हामीले इक्वेसन बनाएर सल्भ गर्नेछौँ। फर्स्ट पहिलो शर्त यहाँ देखिसक्नु भएको छ, के भयो भने 4x by y minus 2 equal to 4 भएको छ। यसलाई क्रस मल्टिप्लिकेसन गर्नु होला। 4x equal to 4y minus 8 हुन्छ 4ले मल्टिप्लाई गर्दाखेरि, or 4x minus 4y equal to minus 8 हुन्छ। यहाँ कमन 4 लिनु होला, x minus y equal to minus 8 हुन्छ, or x minus y equal to minus 8 by 4 हुन्छ। Therefore x minus y equal to minus 2 हुन्छ। This is equation first. Similarly दोस्रो शर्त, सेकेन्ड कन्डिसन। अब दोस्रो शर्त, second condition, x plus 10 is divided by 2y minus 2 is equal to 5 by 4. अब क्रस मल्टिप्लिकेसन गर्नु होला, गर्दा 4 multiple x plus 10 equal to 5 multiple 2y minus 2, 4 ले खोलिदिनु होला। 4x plus 40 is equal to 5 multiple 2 10y minus 10, or 4x minus 10y is equal to minus 10 minus 40. अब यहाँ 2 कमन छ भने 2 कमन लिनु होला।
2 कमन आउँदा आउँछ 2x minus 5y is equal to यसमा छ माइनस 50 भयो। अब 2x minus 5y equal to minus 25 divide by 2 हुन्छ। Therefore 2x minus 5y equal to हुन्छ, सरी 50 डिभाइड बाई 2 हुन्छ, equal to minus 25, equation second. अब यहाँले इक्वेसन सल्भ गर्नु पर्ने हुन्छ। फर्स्ट र सेकेन्ड इक्वेसन फर्स्ट र सेकेन्ड सल्भ गर्दाखेरि यहाँले बुझ्नु पर्यो यक्स र वाइमा कुनको कोफिसियन्ट एउटै छ, हामीले त्यसैलाई क्यान्सल गर्ने, नभए कोफिसियन्ट जुनको सानो छ त्यसैलाई हामीले क्यान्सल गर्ने हो, हामीलाई मल्टिप्लाई गर्न इजी हुन्छ। यहाँ 2x minus 5 equal minus 25 आएको छ, यहाँ 2x छ, यहाँ यक्स छ। भाइ बहिनीहरू, यक्सको कोफिसियन्ट 1 छ, यहाँ कति छ 2 छ। अनि वाइमा यहाँ 1 छ, यहाँ फेरि वाइको यहाँ 5 छ, त्यो पनि इक्वल छैन, यक्स पनि इक्वल छैन, वाइको पनि इक्वल छैन। अब यहाँले के गर्नु पर्यो भने भाइ बहिनीहरू, अब यहाँ 2 मैले यक्स क्यान्सल गर्न जाँदैछु, यहाँ 2 भएको हुनाले फर्स्टमा पनि यहाँ 2 ल्याउनको लागि यहाँ के गर्नु पर्यो, मल्टिप्लाई बाई 2 गर्नु पर्यो। यदि 2ले फर्स्टलाई मल्टिप्लाई गर्नु भने के आउँछ, 2x minus 2y equal to minus 4 आउँछ, अनि 2x र 2x cancel हुन्छ। त्यस कारणले गर्दा मैले लेख्छु समीकरण फर्स्टलाई कतिले दुईले गुणन गरी सेकेन्डसँग हल गर्दा इङ्ग्लिसमा त्यही अनुसार लेख्नु होला। Multiplying equation first by 2 and solving with second. Solving with second. फर्स्टलाई 2 ले मल्टिप्लाई गरेर सेकेन्डलाई सल्भ गर्नु होला भाइ बहिनीहरू। अब यसलाई यहाँ एरेन्ज गर्दा हुन्छ 2x minus 2y equal to minus 4। यहाँ हेर्नु होला 2x minus 2y equal to minus 4 हुन्छ 2 ले मल्टिप्लाई गर्दाखेरि। अनि हाम्रो अर्को छ 2x minus 5y equal to छ माइनस 24 छ। यहाँले साइन चेन्ज गरेर माइनस प्लस प्लस हुन्छ, 2x minus 2x cancel भयो, प्लस 5 1 2y 3y भयो, 3y is equal to plus 25 मा 4 सब्ट्र्याक्सन गर्दाखेरि प्लस 21 हुन्छ, y equal to कति आयो भन्दा 3 7 21 7 आउँछ, अर्थात् 21 डिभाइड बाई 7 गर्नु होला, 21 divide by 3, therefore y equal to 7। अब y को मान समीकरण फर्स्टमा राख्नुभयो भने y को मान समीकरण फर्स्टमा राख्दा putting the value of y in equation first, then x minus 7 equal to minus 2 छ, y को value 7, x equal to minus 2 plus 7, x equal to plus 5। अब हामीले x को भ्यालु 5 र y को भ्यालु 7 निकालेका छौँ। हाम्रो फ्र्याक्सन के हो भन्दा आवश्यक भिन्न अथवा required fraction is equal to हाम्रो x by y हो, इक्वल टु x भनेको 5, y भनेको 7। This is our answer. भाइहरू x भनेको 5, y भनेको 7 आएको छ, त्यस कारण रिक्वायर्ड फ्र्याक्सन भनेको 5/7 आएको छ। This is our answer. भाइ बहिनीहरू, यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको साथ सहयोग निरन्तर मिलिरहेको छ, यहाँहरूको फिडब्याक मिलिरहेको छ। यहाँहरूले यस्तै फिडब्याक दिँदै गर्नुहोला भाइ बहिनीहरू। यहाँले यस भिडियोलाई मैले अगाडि पनि भनिसकेको छु, साथीहरूसँग सेयर गर्नुहोला, यस भिडियोमा लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला। यहाँहरूले भिडियो मन परेको छ, यहाँहरूलाई मन परेको अवस्था भएमा यहाँहरूले यस भिडियोमा सब्सक्राइब गर्न नबिर्सनुहोला। सम्पूर्णले सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।